हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ एन्टिबायोटिक अन्तर्गतका केही एमसिक्युजहरूलाई तपाईँको परीक्षाका लागि महत्त्वपूर्ण हुन सक्छन्, ती एमसिक्युजहरूको डिटेल एक्सप्लानेसन सहित म नवीन विष्ट तपाईँहरू सामु आएको छु। यदि तपाईँहरूलाई फार्मा इन्फो नेपालको कन्टेन्टहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। यदि तपाईँलाई राम्रो लाग्छ भने तपाईँहरूको साथीहरूलाई भनिदिनु होला। यदि राम्रो लाग्दैन भने हामीलाई भन्नुहोला। म नवीन विष्ट र टिमबाट हरेक दिन बेलुकी राति 8 बजे जुमको तयारी कक्षाहरू हुँदैछन्। लाइसेन्सका लागि 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर हाम्रा कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। आउनुहोस्, आजको कक्षा हामी अब सुरु गर्छौँ है। एन्टिबायोटिक अन्तर्गत ती एमसिक्यूहरूको डिटेल एक्सप्लानेसन हामी सरल भाषामा ती महत्त्वपूर्ण क्वेसनहरूको छलफल गर्नेछौँ आजको यो भिडियोमा। ल आउनुहोस् है। भनेपछि एन्टिमाइक्रोबियल ड्रग्स जो चाहिँ के त डिएनएलाई इन्टरफियर गरेर मेकानिजम एक्सन चाहिँ कुन ड्रगको हो या कसरी काम गर्छ डिएनएलाई इन्टरफियर गरेर भन्ने क्वेसन सोधेको छ। यसमा अब हामीले टिक लगाइराख्नु पर्दा कुनलाई आन्सर लाउने भनेर भन्यो भने उपयुक्त आन्सर चाहिँ हामीले छान्न पर्ने हुन्छ। अब यहाँ विभिन्न क्लोरमफेनिकल, सिप्रोफ्लक्सासिन, त्यसै गरी स्ट्रेप्टोमाइसिन, त्यसै गरी भेन्कोमाइसिन लगायतका ड्रग्सहरू छन्, सबै एन्टिबायोटिक्स भए। डिएनए फङ्सन है। अब डिएनए फङ्सन भन्दा तपाईँहरूले के गर्नु पर्यो भने अल्टिमेटली सिप्रोफ्लक्सासिन। सिप्रोफ्लक्सासिन भनेको चाहिँ हाम्रो के त फ्लोरोक्विनोलोन्स हो, जसको मेकानिजम एक्सन डिएनए गाइरेज हुन्छ है। डिएनए गाइरेजलाई इन्हिबिट गर्ने, ब्लकेज गर्ने काम चाहिँ के त हाम्रो सिप्रोफ्लक्सासिनले गर्छ। त्यसमा पनि टोपोआइसोमरेज 2, त्यसै गरी टोपोआइसोमरेज 4 चाहिँ ब्लकेज गर्ने काम भनेर भन्यो भने तपाईँले सिप्रोफ्लक्सासिन भनेर भन्नुपर्छ। सिप्रोफ्लक्सासिन, ओफ्लक्सासिन भनौँ, अर्थात् फ्लोरोक्विनोलोन्सहरूको मेकानिजम एक्सन चाहिँ डिएनए गाइरेज मेकानिजम एक्सन हुन्छ। र सिप्रोफ्लक्सासिनहरू हामी बच्चाहरूलाई चाहिँ के त एभोइड गर्नुपर्छ। किन भन्यो भने यी ड्रग्सहरूले चाहिँ के त मसलहरू ग्रोथ चाहिँ हुन पाउँदैन बच्चाहरूको, त्यही भएर चाहिँ कन्ट्राइन्डिकेटेड गरिन्छ। अर्को ड्रग्स भनेको क्लोरामफेनिकल। क्लोरामफेनिकल भनेको चाहिँ हाम्रो के हुन्छ भन्यो भने प्रोटिन सिन्थेसिसलाई इन्हिबिट गर्ने ड्रग्स है। प्रोटिन सिन्थेसिसलाई इन्हिबिट गर्ने ड्रग्स हो क्लोरामफेनिकल। र टेट्रासाइक्लिन भनेको ब्रड स्पेक्ट्रम एन्टिबायोटिकभित्र हाम्रो ड्रग्सहरू आउँछ, सबैलाई थाहा छ है। त्यसमा पनि क्लोरामफेनिकल भनेर भन्यो भने हामी 50S ribosomal सब युनिटसँग बाइन्ड भएर प्रोटिन सिन्थेसिस मेकानिजम एक्सन हुन्छ। र यसको जुन हामी के त ग्रे बेबी सिन्ड्रोम चाहिँ कुन ड्रगको, aplastic anaemia, idiosyncratic side effect कुन ड्रगको भन्दा हामी क्लोरामफेनिकल भनेर भन्छौँ है। नाइट्रोबेन्जिन डेरिभेटिभभित्र पर्छ। त्यसै गरी अर्को ड्रग्स भनेको स्टेप्टोमाइसिन। स्टेप्टोमाइसिन भनेको चाहिँ के हो त हाम्रो भन्यो भने एमाइनो ग्लाइकोसाइड हो। एमाइनो ग्लाइकोसाइडले पनि दुईटा मेकानिजम एक्सनबाट काम गर्छ खासमा हामी है। भनेपछि एमाइनो ग्लाइकोसाइड हुन्छ जुन के त एटी एमाइनो ग्लाइकोसाइड र टेट्रासाइक्लिन भनेको चाहिँ है बाई भनेर भन्छौँ हामी। किन्ने कतिमा हो त हामी बाई एट 30, त्यसै गरी के त सेल एट 50 भनेर भन्छौँ। 50मा बेच्छौँ, किन्छौँ हामी के त बाई 30मा है। त्यही भएर भनेपछि एटी भनेपछि एमाइनो ग्लाइकोसाइड र टेट्रासाइक्लिनहरू भनेको 30S ribosomal सब युनिटसँग बाइन्ड भएर प्रोटिन सिन्थेसिसलाई चाहिँ के त इन्हिबिट गर्छ। भनेपछि अघि मैले भनेको क्लोरामफेनिकल, क्लिन्डामाइसिन, एरिथ्रोमाइसिन, लिनेजोलिड अर्थात् के त लिन्कोसाइडहरू चाहिँ हामी के त 50S ribosomal सब युनिटसँग बाइन्ड भएर प्रोटिन सिन्थेसिसलाई इन्हिबिट गर्छ है। ठिक छ। उता एमआरएनए जुन हुन्छ हाम्रो त्यसको पनि ब्लकेज गर्ने है। त्यसै गरी एमाइनो ग्लाइकोसाइडले प्रोटिन सिन्थेसिसलाई पनि के त ब्लकेज गर्ने भएको भएर यो ड्रग चाहिँ ब्याक्टेरियोस्ट्याटिक प्रोटिन सिन्थेसिस हुने ड्रग्सहरू प्राय हुन्छन्। तर यो प्रोटिन सिन्थेसिस भए पनि ब्याक्टेरियोसाइडल मेकानिजम हुने ड्रग चाहिँ एमाइनोग्लाइकोसाइड हो भनेर हामी भन्छौँ है। ठिक छ। एमाइनोग्लाइकोसाइडहरूको स्टेप्टोमाइसिनहरूको मेकानिजम पनि आयो। स्टेप्टोमाइसिन एमाइनोग्लाइकोसाइडहरूको मेजर साइड इफेक्ट भनेको नेफ्रोटक्सिसिटी, ओटोटक्सिसिटीहरू चाहिँ हुन्छ भनेर यहाँहरूले भन्नुपर्ने हुन्छ है साथीहरू। ठिक छ। अर्को भेन्कोमाइसिन है, एकदमै इम्पोर्टेन्ट ड्रग्स अनि रेडम्यान सिन्ड्रोम कुन ड्रगको साइड इफेक्ट हो भनिराख्दा तपाईँहरूलाई भेन्कोमाइसिन चाहिँ हामीले भन्नुपर्ने हुन्छ। भेन्कोमाइसिन भनेको चाहिँ हाम्रो के भन्यो भने रेडम्यान सिन्ड्रोम देखाउने ड्रग्स मध्येको चाहिँ के त एन्टिबायोटिक चाहिँ हो है, एकदमै इम्पोर्टेन्ट छ। र अर्को यसको मेकानिजम एक्सन के भन्दा ग्लाइकोपेप्टिडेज है, सेलवाल जुन हुन्छ यसले सेलवालको इलोङ्गेसन हुन के त दिँदैन, त्यही भएर यो चाहिँ के त ग्लाइकोपेप्टिडेज डेरिभेटिभभित्र भन्छौँ। यो ड्रग पनि ब्याक्टेरियोसाइडल नै है, के होला तपाईँहरूलाई है।
माइसिन आउने बित्तिकै के त एमाइनोग्लाइकोसाइड हो कि भन्ने जस्तो लाग्छ धेरैलाई, त्यो होइन, ग्लाइकोपेप्टिडेज डेरिभेटिभभित्र पर्छ र Red man syndrome major side effect हो। भनेपछि डिएनए को फङ्सनलाई इन्टरफियर गर्ने ड्रग्स भनेको छ के त सिप्रोफ्लक्सासिन, जुनको मेकानिजम एक्सनहरू चाहिँ के त डिएनए गाइरेज हुन्छ भनेर भन्नुपर्ने हुन्छ है। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा जान्छौँ हामी। Which of the following is example of bacteriostatic drug भनेको छ है। ब्याक्टेरियोसाइडल र ब्याक्टेरियोस्ट्याटिक ड्रग्सहरू हुन्छ हामीलाई। मैले यो भिडियोको तल डिस्क्रिप्सनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ ब्याक्टेरियोस्ट्याटिक ड्रग र ब्याक्टेरियोसाइडल ड्रगलाई कसरी सम्झिने भन्ने तपाईँलाई मैले त्यहाँ राखिदिएको छु है। त्योबाट पनि हामी तपाईँहरूलाई चाहिँ के त जानकारी हुन सक्छ है। भनेपछि एउटा भेन्कोमाइसिन छ, एउटा सिफालोस्पोरिन छ, एउटा पेनिसिलिन छ र टेट्रासाइक्लिन है। प्राय प्रोटिन सिन्थेसिस मेकानिजम एक्सन भएका ड्रग्सहरू जसरी टेट्रासाइक्लिन, क्लोरमफेनिकलहरू भनेको ब्याक्टेरियोस्ट्याटिक हुन्छ। सो टेट्रासाइक्लिन भनेको चाहिँ हाम्रो के हो भन्यो भने ब्याक्टेरियोस्ट्याटिकको नेचरको ड्रग्स हो, तर टेट्रासाइक्लिन र क्लोरमफेनिकल भनेको त्रिचन्द्र कलेज पनि भनेर सम्झिन्छौँ हामी। यिनीहरू भनेको चाहिँ ब्रड स्पेक्ट्रम एन्टिबायोटिक्स हो भनेर भन्नुपर्छ है। ठिक छ। अब पेनिसिलिन, सिफालोस्पोरिन, भेन्कोमाइसिनहरू, एमाइनोग्लाइकोसाइडहरू भनेको चाहिँ यिनीहरू चाहिँ के त ब्याक्टेरियोसाइडल नेचरको ड्रग्सहरू हुन्छ है, यिनीहरूले किल नै गर्छ। ठिक छ। पेनिसिलिन, सिफालोस्पोरिन, मोनोब्याक्टम्स, कार्बापेनम्सहरू भनेको बिटाल्याक्टम कन्टेनिङ, बिटाल्याक्टम रिङ भएको एन्टिबायोटिकहरू पनि हो भनेर भन्नुपर्छ है। टेट्रासाइक्लिनको अब धेरै अरू अरू साइड इफेक्टहरू पनि हुन्छ, जसरी हामी के त टेट्रासाइक्लिनहरूलाई एन्टासिडसँग खानु हुँदैन भनेर भन्छौँ। त्यसै गरी के त मिल्कहरू अर्थात् क्याल्सियम कन्टेनिङ फुडहरूसँग चाहिँ खानु हुँदैन, जसले गर्दा एब्जर्प्सन चाहिँ के त डिक्रिज हुन्छ, कम्प्लेक्स फर्मेसन भएर भन्नुपर्छ। टेट्रासाइक्लिनहरू एक्नी भुल्गारिसहरू जसरी भनौँ है, एक्नीमा डक्सिसाइक्लिनहरू युज हुन्छ। टेट्रासाइक्लिनहरूले नेफ्रोटक्सिसिटी त्यसै गरी हेपाटोटक्सिसिटीहरू चाहिँ के त गराउँछ। अनि टेट्रासाइक्लिनमा जुन चाहिँ के त नेफ्रोटक्सिक गराउँछ भने टेट्रासाइक्लिन मध्येको यो डक्सिसाइक्लिन भन्ने औषधि चाहिँ के त रेनल इम्पेयरमेन्ट भएको मान्छेलाई पनि हामी इजिली युज गर्न पाइयो, डोज एडजस्टमेन्ट गर्न हुँदैन। अनि टेट्रासाइक्लिनहरूभित्रकै ड्रग्सहरूले के त फोटोटक्सिसिटी चाहिँ देखाउँछ भनेर हामी भन्छौँ है। जसरी तपाईँको कोलेरामा पनि हामी के त tetracycline is the drug of choice भनेर हामी भनिरहेको छौँ है। क्वेसन नम्बर 2 को पनि क्लियर भयो होला साथीहरू। अब म क्वेसन नम्बर 3 मा गएँ। भनेपछि क्वेसन नम्बर 3 मा a drug with mechanism of action that inhibit the cell membrane है। सेल मेम्ब्रेन भनेको छ यो झुक्केलाई, यसमा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो साथीहरू है, यसमा झुक्किन सक्छ। त्यही भएर अब यसमा म अहिलेको अर्को टर्म के सुनाउँछु भने सेल मेम्ब्रेन लिकेज भन्ने शब्द पनि कतै प्रयोग भएको तपाईँहरूले देख्नुहुन्छ है। सेल मेम्ब्रेन लिकेज गराउने कसले हो भन्ने कुरो धेरैचोटि इक्जाममा सोधेको भएर यसलाई पनि तपाईँहरूले भनेपछि एन्टिबायोटिक्सहरूलाई मेकानिजमको आधारमा चाहिँ हामीले क्लासिफिकेसन चाहिँ के त थाहा हुनुपर्छ है। एमाइनोग्लाइकोसाइड थाहा छ, त्यसै गरी पोलिम्याक्जिन है, एम्फोटेरिसिन बीहरू पोलिम्याक्जिन जसले चाहिँ के त सेल मेम्ब्रेनलाई चाहिँ इन्हिबिट अर्थात् लिकेज, सेल मेम्ब्रेनलाई लिकेज गर्छ। त्यही भएर हामी के भन्ने भयो भने आन्सर बी। त्यसै गरी ग्लाइकोपेप्टिडेज डेरिभेटिभभित्र अघि नै भेन्कोमाइसिन भनिसकेँ मैले, जसले चाहिँ सेल वालहरू चाहिँ के त फर्मेसन हो। त्यसै गरी म्याक्रोलाइडहरूभित्र एजिथ्रोमाइसिन, रक्जिथ्रोमाइसिन है, क्यालिथ्रोमाइसिन, इरिथ्रोमाइसिनहरू हाम्रो जुन ड्रग्स पर्छ ती ड्रग्सहरूले चाहिँ के त प्रोटिन सिन्थेसिसलाई इन्हिबिट गर्छ भनेर भन्छौँ है। एमाइनोग्लाइकोसाइडले दुइटैबाट र एमाइनोग्लाइकोसाइड भने पनि के भन्यो भने हाम्रो ब्याक्टेरियोसाइडल हुन्छ ड्रग भनेर भन्नुपर्ने हुन्छ है। म्याक्रोलाइडहरू पनि के हुन्छ त ब्याक्टेरियोस्ट्याटिक इन नेचर हुन्छ है। ठिक छ। अर्को एकदमै इम्पोर्टेन्ट भनेको यसको पनि हाम्रो फार्मा इन्फो नेपालको भिडियोमा तपाईँले सिफालोस्पोरिनको क्लासिफिकेसनलाई कसरी सजिलै सम्झिने भन्ने बारे मैले जानकारीमूलक त्यहाँ कन्टेन्ट चाहिँ के त राखेको छु, त्यो चिज पनि हेर्नुहोला। अब मैले भन्छु है यहाँ, ठिक छ। यो सिफाजोलिन ड्रग के भनेको छ यहाँ क्वेसनमा भन्यो भने which of the following is example of second generation cephalosporin भनेर भने। अब यो चारवटा जेनेरेसनहरूलाई चाहिँ कसरी सम्झिने भनेर तपाईँहरूले के त हाम्रो भिडियोमा हेरेर पनि सम्झिन सक्नुहुन्छ है। अब यो एमा जुन छ सिफाजोलिन भनेको चाहिँ के त फर्स्ट जेनेरेसन हो र drug of choice for surgical prophylaxis। Surgical प्रोफाइलेक्सिसका लागि ड्रग अफ चोइस कुन हामी युज गर्छौँ भन्यो भने सिफाजोलिन भन्छ। त्यही भएर तपाईँलाई के थाहा हुनुपर्छ साथीहरू भन्यो भने यो ड्रगको पछाडि आइएमई र ओएनई, जुन ड्रगको पछाडि आइएनई र ओएनई आउँछ ती ड्रग्सहरू चाहिँ के हुन् भन्यो भने थर्ड जेनेरेसन सिफालोस्पोरिन। तर यो सिफुरोक्जिम भन्ने चाहिँ होइन।
है। सिफोरोक्जिम भने चाहिँ के हो भन्यो भने सेकेन्ड जेनेरेसन हो। त्यही भएर चाहिँ हाम्रो आन्सर के हुने भयो? सिफोरोक्जिम एक्जिन्टल भन्ने आइरहेको हुन्छ बजारमा, देखा होला। यो सिफोरोक्जिम भने सेकेन्ड जेनेरेसन हो। र यो सिप्टाजिडिम भनेको त के हो भन्यो भने थर्ड जेनेरेसन हो। सिप्ट्राक्जोन, सिफोडक्जिम, सिफोटाक्जिमहरू जस्तै के त सिप्टाजिडिम भनेको चाहिँ थर्ड जेनेरेसन हो। र तपाईँहरूलाई थाहा के हुनुपर्छ भने थर्ड जेनेरेसनसम्म यो सिफालोस्पेरिनहरू चाहिँ स्युडोमोनासको एगेन्स्टमा चाहिँ इफेक्टिभ हुँदैन, तर थर्ड जेनेरेसनमा यो सिप्टाजिडिम जुन भन्ने छ यो पनि हाम्रो के भन्यो भने स्युडोमोनासको एगेन्स्टमा चाहिँ इफेक्टिभ हुने एन्टिब्याक्टेरियल ड्रग्स है। स्युडोमोनासको एगेन्स्टमा चाहिँ इफेक्टिभ हुने भयो। तपाईँलाई थाहा छ हामी के त फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्छौँ भने जब तपाईँहरूको थर्ड फोर्थतिरहरूको चाहिँ ग्राम नेगेटिभतिर जब बढी इफेक्टिभ हुन्छ भन्यो भने वान टूतिर चाहिँ हाम्रो के त ग्राम पोजिटिभतिर चाहिँ के त इफेक्टिभ हुन्छ नि ड्रग्सहरू। सिफेपाइम भनेको चाहिँ हाम्रो के हो त फोर्थ जेनेरेसन सिफालोस्पेरिन हो भनेर भन्नुपर्ने हुन्छ यहाँहरूले है। ठिक छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यसलाई मैले सम्झिने तरिका हाम्रो भिडियोमा भनेको छु। यही भिडियोको कमेन्टमा पनि मैले त्यहाँ चाहिँ तपाईँहरूलाई त्यो भिडियोलाई राखिदिनेछु, हेर्नु होला। त्यसै गरी अब अर्को नेक्स्ट क्वेसनमा चाहिँ the drug of choice for treatment of methicillin resistant Staphylo aureus अर्थात् एमआरएसए, मेथिसिलिन रेजिस्टेन्ट स्टेफाइलो एरियसमा कुन ड्रग युज हुन्छ भन्यो भने धेरै साथीहरूलाई थाहा छ। यसको लागि ड्रग अफ चोइस भनेको के हो भन्यो भने भेन्कोमाइसिन। भेन्कोमाइसिन चाहिँ हामी के त drug of choice for MRSA भनेर भन्छौँ। त्यसै गरी क्लाभुनिक एसिड चाहिँ के हो भन्यो भने बिटाल्याक्टम एन्टिबायोटिकभित्र जुन हामी तपाईँहरूले क्लासिफिकेसनभित्र पेनिसिलिनकै भित्र पढ्नुहुन्छ नि, उता बिटाल्याक्टमेज इन्हिबिटर भनेर पढ्नुहुन्छ है। क्लाभुनिक एसिड अर्थात् बिटाल्याक्टमेज इन्हिबिटरको इक्जाम्पल के हो भनिराख्दा क्लाभुनिक एसिड भन्नु पर्यो। यो पेनिसिलिन जीहरूलाई चाहिँ हामी के त नेचुरल पेनिसिलिन पनि भनेर भनिन्छ है। त्यसै गरी सिप्रोफ्लक्सासिन, ओफ्लक्सासिनहरू भनेको फ्लोरोक्विनोलोन्स हो भनेर भन्नुपर्ने हुन्छ। पेनिसिलिन जी भने नेचुरल पेनिसिलिन, पेनिसिलिन भी भनेको एसिड रेजिस्टेन्ट पेनिसिलिन, त्यसै गरी बेन्जाथिन पेनिसिलिन भनेको लङ एक्टिङ पेनिसिलिन हो भने एम्पिसिलिन र एमोक्सिलिन भनेको एक्सटेन्डेड है। पेनिसिलिन भित्रकै सेमिसिन्थेटिक छ, त्यसलाई चाहिँ हामी के त ब्रड भन्छौँ। पेनिसिलिन भित्रको चाहिँ के त ड्रग्स भनेर भन्नु पर्यो। एकदमै इम्पोर्टेन्ट के भन्दा यहाँ clavulanic acid is beta-lactamase inhibitor, त्यसै गरी vancomycin is the drug of choice for MRSA, methicillin resistance Staphylo aureus भनेर भन्नुपर्ने हुन्छ है साथीहरू। ठिक छ, 5 नम्बरसम्म क्लियर भयो होला। अब म जाँदैछु 6 नम्बर क्वेसनमा है। हाम्रा क्लासहरू भइरहेछन् 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ है। यस्तै यस्तै क्लास डिटेल योभन्दा नि बबाल तरिकाले पढ्न है, घन्टौँ घन्टाका लेक्चरहरू मजाले यस्तै तरिकाले इफेक्टिभ तरिकाले तपाईँलाई पढ्न, सुन्न, हेर्न मन लाग्छ भने हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ, जुन लाइसेन्स, लोकसेवा, इन्ट्रान्स र विभिन्न कम्पिटेटिभ इक्जामहरूका लागि त्यति नै युजफुल उपयोगी छ है। ठिक छ, ल अब क्वेसन नम्बर 6 मा which of the following is example of penicillinase resistance penicillin भनेको छ है। अब यो क्लासबाट पनि इक्जाममा क्वेसन आइराख्ने भएको भएर यहाँ मैले अलिकति पेनिसिलिनभित्रको ड्रगहरूको तपाईँलाई जानकारी गराउँछु। पेनिसिलिन भी है, यहाँ डबल भी भएको रहेछ। पेनिसिलिन भी, पेनिसिलिन भीलाई फेनोक्सिमिथाइल पेनिसिलिन पनि भनेर भनिन्छ। What is the another name of अर्थात् phenoxymethyl penicillin is known as है। यो भनेको चाहिँ हाम्रो के हो भन्यो भने एसिड रेजिस्टेन्स पेनिसिलिन हो है। एसिड रेजिस्टेन्स पेनिसिलिनको इक्जाम्पल के हो भन्दा तपाईँले भोटका पनि भनेर निमोनिक्सहरू सुनिराख्नुहुन्छ नि, हो ठिक छ। त्यसमा पेनिसिलिन भी भनेको फेनोक्सिमिथाइल पेनिसिलिन र एसिड रेजिस्टेन्स पेनिसिलिन हो भन्छ। त्यसै गरी है यहाँ आन्सर के हुने भयो हाम्रो भन्यो भने क्वेसन नम्बरमा 6मा चाहिँ बी हुन्छ। भनेपछि फ्लुक्लोक्सासिलिन, ओक्लोक्सासिलिन, डाइक्लोक्सासिलिन, मेथिक्लोक्सासिलिनहरू चाहिँ यो तपाईँहरूको क्लोक्सासिलिन र फ्लुक्लोक्सासिलिन हाम्रो फ्रिक्वेन्टली इक्जाममा आइराख्ने भएको भएर हामी यसलाई धेरै सम्झिन्छौँ। यसमा कन्डम भनेर फर्मुला भनेर पनि धेरैले सम्झिन्छन्, त्यो पनि ठिकै छ है। फ्लुक्लोक्सासिलिन, क्लोक्सासिलिन भनेको चाहिँ हाम्रो के त पेनिसिलिनेज रेजिस्टेन्स पेनिसिलिनको इक्जाम्पल हो। क्लोक्सासिलिन, डाइक्लोक्सासिलिन, मेथिक्लोक्सासिलिनहरू पनि हुन्छ। अघि मैले भने एमोक्सिसिलिन र एम्पिसिलिन भनेको एमिनो पेनिसिलिनभित्र चाहिँ हाम्रो पर्छ है, ठिक छ, पेनिसिलिनभित्र। र एमोक्सिसिलिनलाई चाहिँ हाम्रो फुडले इन्टरफियर गर्दैन, हामी फुड आफ्टर खाए हुन्छ। 1 ग्राम चाहिँ के त हामी एच पाइलोरीको रेजिमेन्टको लागि दिन्छ भने यो एम्पिसिलिन भन्ने यही भित्र नै पर्छ। यो एम्पिसिलिन भन्ने चाहिँ हामीले के गर्नुपर्छ भन्यो भने इम्टी स्टोमक खानुपर्छ। यसको चाहिँ के त हाम्रो एब्जर्प्सनलाई फुडले इन्टरफियर गर्ने भएको भएर यसलाई चाहिँ हामी के त इम्टी स्टोमक खानुपर्छ है, ठिक छ। यसले चाहिँ के त डायरिया, कुन चाहिँले सबैभन्दा बढी डायरिया गराउँछ भन्यो भने यो के त हामी एम्पिसिलिन भनेर भन्छौँ है। तपाईँलाई थाहा होस्, एम्पिसिलिन र क्लक्सासिलिनको कम्बिनेसन चाहिँ अहिले नेपालमा बेन्ड गरिएको छ है। ठिक छ। अर्को यो benzathine penicillin, which of the following is example of long acting penicillin भनिराख्दा त थाहा हुनु पर्यो नि। भनेपछि लङ एक्टिङ पेनिसिलिनमा चाहिँ हामी के त बेन्जाथिन, त्यही भएर 21 21 दिनमा लगाइरहेको हुन्छ होइन रोमेटिक हार्ट डिजिजको बिरामीहरूलाई, र बेन्जाथिन पेनिसिलिन भनेको लङ एक्टिङ पेनिसिलिन हो भनेर भन्नुपर्ने हुन्छ यहाँ है। ठिक छ। ल, यो भिडियो हेरिराख्दा तपाईँलाई मैले पढाएको कस्तो लाग्छ एउटा कमेन्ट गरिदिनु होला त्यहाँ सल्लाह सुझावका रूपमा। त्यसरी नै मैले अगाडि कन्टेन्टहरू बढाउँदै लानेछु, जसले गर्दा हामीलाई पोजिटिभ नेगेटिभ जस्तो सुकै सल्लाह सुझाव भए पनि हामीलाई अगाडि बढ्नलाई एकदमै हौसला मिल्छ। ल है, भनेपछि अब syndrome like side effect of the antibiotics भनेर भन्न पर्यो होइन त। क्वेसन नम्बर 7ले Red man syndrome associate with the which of the following drug use भने तपाईँलाई थाहा छ, अघि पनि मैले भने यसलाई हामी भिआर पनि भनेर सम्झिन्छौँ, अर्थात् भेन्कोमाइसिनले रेडम्यान सिन्ड्रोम चाहिँ के त साइड इफेक्ट गराउँछ भन्छौँ। त्यही भएर हाम्रो आन्सर सी हुने भयो। र टेट्रासाइक्लिन भन्छौँ, जुन हामी एक्सपायर टेट्रासाइक्लिन युज गरिसकेपछि हाम्रो के त फेन्कोनी सिन्ड्रोम भन्ने है। र तपाईँहरू के त टिथ येल्लोका कुराहरू आउँछन्, बोनका कुराहरू आउँछन् यससँगै है, बोनको कुरा, बोन फर्मेसनमा चाहिँ डिफेक्ट पार्ने, त्यसै गरी टिथहरूको चाहिँ येल्लो कलर हुने र फेन्कोनी सिन्ड्रोम कुन ड्रग्सले गराउँछ भन्यो भने हामी के भन्ने भयो टेट्रासाइक्लिन है। त्यसै गरी तपाईँहरूलाई के भन्ला भन्यो भने फोटोटक्सिसिटी कुन ड्रग्सले गराउँछ है, एन्टासिड मिल्कसँग कुन ड्रग खानु हुँदैन, यो ड्रग ब्रड स्पेक्ट्रम हो कि न्यारो स्पेक्ट्रम हो भन्ने लगायतका धेरै चिजको जानकारी है। सल्फोनामाइडहरू जुन हुन्छ मेटाबोलिक पाथवेलाई नै भनौँ न, पिएबिए मेकानिजम एक्सन, सल्फोनामाइडभित्र पनि विभिन्न ड्रग्सहरू आउँछन् है। र यसबाट सल्फोनामाइड आयो, यसबाट यसै आउँछ भनेर सम्झिन्छ। एस भने पी त होइन, एस भने एन त होइन, होइन त हो। त्यही भएर एस भने के सम्झिनु पर्यो भन्यो भने सल्फोनामाइड र यसबाट स्टिभिन जोन्सन सिन्ड्रोम भनेर भन्छ है। हामी स्टिभिन जोन्सन सिन्ड्रोम चाहिँ कुन ड्रगको साइड इफेक्ट हो भन्दा सल्फोनामाइड भन्छौँ। एउटा यहाँ आइसोनियाजाइड चाहिँ इम्पोर्टेन्ट भएको भएर मैले यहाँ राखेँ। आइसोनियाजाइडको साइड इफेक्ट चाहिँ के भन्नुहुन्छ तपाईँहरू भन्यो भने पेरिफेरल न्युराइटिस। आइसोनियाजाइड भन्ने एन्टिट्युबरकुलर ड्रग्स हो, यसको साइड इफेक्ट चाहिँ पेरिफेरल न्युराइटिस हुन्छ। त्यही भएर यसको प्रिभेन्ट गर्नलाई हामी भिटामिन B6 पाइरोडक्सिन चाहिँ के त रिकमेन्ड गरिन्छ, पेरिफेरल न्युराइटिस एन्टिट्युबरकुलर ड्रग। अर्को ग्रेभेबी सिन्ड्रोम भन्ने छ जुन क्लोरामफेनिकलको हुने भयो। त्यसै गरी रेयर सिन्ड्रोम के को हुन्छ भन्दा एस्प्रिनको हुन्छ भनेर तपाईँले भन्नुहुन्छ साथीहरू। ठिक छ, 7 नम्बर पनि क्लियर भयो। अब 8 नम्बर क्वेसनमा हामी के कुरा गर्छौँ भने नि which of the following antibiotic is not use for the treatment of triple therapy management of H pylori भन्न खोज्छ। एच पाइलोरी भन्ने बित्तिकै मेरो साथीहरूलाई थाहा छ हेलिकोब्याक्टर पाइलोरीले गर्दाखेरि लाउने हो र क्याप भन्ने है। भनेपछि के त क्यालिथ्रोमाइसिन, एमोक्सिलिन र पिपिआई पेन्टोप्राजोलहरू चाहिँ के त हामी युज गरिन्छ ट्रिपल थेरापीको रेजिमेनमा भनेर भन्नु पर्यो है। अब यहाँ दिएका मध्ये कुन चाहिँ हामी युज नगर्ने भन्यो भने हेर्नुहोस् है, अब यहाँ एकदमै इम्पोर्टेन्ट छ, यहाँनिर चाहिँ दिएका अप्सन मध्ये चाहिँ हामीले उपयुक्त टिक लाउनु पर्यो भने तपाईँलाई थाहा छ एमोक्सिलिन, क्यालिथ्रोमाइसिन र पेन्टोप्राजोल युज हुन्छ है। ठिक छ, त्यो युज हुन्छ थाहा छ नि। तर यहाँ अब बेस्ट छान भनेर भन्यो नि त है। भनेपछि एमोक्सिलिन हामी युज गर्छौँ 1 ग्राम चाहिँ के त बिडी फर 14 डेज भनेर हाम्रो रेजिमेन्टमा। त्यसै गरी क्यालिथ्रोमाइसिनलाई पनि हामी 500 mg BD use गर्छौँ है। हो, यदि यो क्यालिथ्रोमाइसिन चाहिँ रेजिस्टेन्स छ या के त एक्टिभ छैन, कसैलाई एलर्जी छ भन्यो भने त्यस्तो कन्डिसनमा चाहिँ के त क्यालिथ्रोमाइसिनलाई चाहिँ के त रिप्लेस गरेर लिभोफ्लक्सासिन पनि के त दिइराखेको हुन्छ, युज गरिराखेको हुन्छ, यो थाहा छ। तर यसको आन्सर के हुने भयो भन्दा एजिथ्रोमाइसिन चाहिँ हामी के त ट्रिपल थेरापीको रेजिमेन्टमा म्यानेजमेन्टमा युज गर्दैनौँ। लिभोफ्लक्स पनि होइन क्यालिथ्रो हुँदा हुँदै, तर क्यालिथ्रोको सट्टा चाहिँ लिभोफ्लक्सासिन पनि प्रयोग गरिन्छ। त्यसै गरी एमोक्सिलिनहरू चाहिँ एलर्जी छ मान्छेलाई भन्यो भने त्यस्तो कन्डिसनमा चाहिँ के त मेट्रोनिडाजोल चाहिँ के त प्रयोग भइरहेको छ भनेर भन्नु पर्यो। ट्रिपल थेरापीको रेजिमेन्टमा एच पाइलोरीको ट्रिटमेन्ट गर्नलाई चाहिँ हामी यी ड्रग्सहरू चाहिँ के त प्रयोग हुन्छन् भनेर भन्नु पर्यो है। ठिक छ, 8 नम्बरको पनि क्लियर भयो होला आशा छ मलाई। ल, अघि मैले भनेकै चिजको चाहिँ यहाँ इन्फर्मेसन के आएको छ भने the select the antibiotic class which is interfere by the bacterial protein synthesis inhibitor but this is bactericidal in nature। भनेपछि मैले प्रोटिन सिन्थेसिस मेकानिजम एक्सन भएका ड्रग्सहरू प्रायः जस्तो चाहिँ के त स्ट्याटिक हुन्छन् है भनेको थिएँ। तर एउटा जुन छ भनेपछि म्याक्रोलाइडभित्रका ड्रग्सहरू पनि के त ब्याक्टेरियोस्ट्याटिक भयो, त्यसै गरी लिन्कोसामाइड क्लिन्डामाइसिनहरू पनि, अनि के त अर्को टेट्रासाइक्लिनहरू पनि, यी सबै के हुन् त भने ब्याक्टेरियोस्ट्याटिक हुन्। यो एमाइनोग्लाइकोसाइड जुन छ दुईटा मेकानिजम एक्सनबाट काम गर्छ र यो ड्रग्स भनेको ब्याक्टेरियोसाइडल हो। एमाइनोग्लाइकोसाइडभित्रको स्ट्रेप्टोमाइसिन चाहिँ हामी के त टिबीको म्यानेजमेन्टलाई पनि प्रयोग हुन्छ है, ट्युबरकुलोसिसको रूपमा। र यो ड्रगले एकदमै साइड इफेक्ट भनेको नेफ्रोटक्सिसिटी र ओटोटक्सिसिटी गराउँछ। त्यसै गरी न्युरोमस्कुलर जङ्सनहरूलाई ब्लकेज गर्ने काम गर्छ है। त्यही भएर यसमा एकदमै इम्पोर्टेन्ट छ। र क्वेसन नम्बर 9 को अघि नै पनि मैले डिटेल भनिसकेँ है, यो ड्रग चाहिँ ब्याक्टेरियोसाइडल हुन्छ प्रोटिन सिन्थेसिस मेकानिजम एक्सन भए पनि भनेर भन्न पर्यो। त्यसै गरी 10 नम्बर क्वेसनमा है, ठिक छ, phototoxicity is observe by use of the following drugs भनेको छ। अघि पनि भन्नुभयो तपाईँले, जसरी एमाइनोग्लाइकोसाइड, डक्सिसाइक्लिन, टेट्रासाइक्लिन है। अब यहाँ हेर्नु त कहिलेकाहीँ झुकिरहेको छ नि, त्यही भएर मैले त्यस्तै त्यस्तै किसिमको चाहिँ अप्सनहरू राखेको छु है। ठिक छ, यो भेन्कोमाइसिनको भन्यो भने रेडम्यान सिन्ड्रोम तपाईँले भनिहाल्नुहुन्छ, थाहा छ यो सबैलाई धेरैलाई है। टेट्रासाइक्लिनले अब चाहिँ के भन्यो भने हाम्रो हेपाटोटक्सिसिटी, त्यसै गरी के त नेफ्रोटक्सिसिटी देखाउँछ है। त्यसमा पनि जुन यो ड्रग छ नि डक्सिसाइक्लिन भन्यो भने चाहिँ हामी के त फोटोटक्सिसिटी, त्यही भएर यो खाने बित्तिकै के घाममा जानु हुँदैन भनेर भन्छौँ नि हामी है। यो दुइटै यदि डक्सिसाइक्लिन यहाँ थिएन भन्यो भने हामी टेट्रासाइक्लिन लाउँथ्यौँ, तर डक्सिसाइक्लिन र टेट्रासाइक्लिन दुइटै दिएको भएर डक्सिसाइक्लिनले चाहिँ के त फोटोटक्सिसिटी देखाउँछ भनेर भन्छौँ। र टेट्रासाइक्लिन भित्रकै ड्रग जुन चाहिँ के त भनेपछि यो त लिभर पनि प्रब्लम गराइरहेछ, त्यसै गरी किडनी नि प्रब्लम गराइरहेछ भने त हामीले डोज एडजस्टमेन्ट गर्नु पर्ला नि त। तर यो डक्सिसाइक्लिन भन्ने औषधि चाहिँ हामी के त रेनलमा सेफली युज गर्न मिल्छ। जसरी सिफालोस्पेरिनहरू पनि छ नि, जुन सिफालोस्पेरिनहरू पनि तपाईँहरूले के हुन्छ भन्यो भने रेनलमा डोज एडजस्टमेन्ट गर्नुपर्छ। तर यो सिप्ट्र्याक्जोन भन्ने जुन छ नि थर्ड जेनेरेसन सिफालोस्पेरिन, यो के त मजाले दिन मिल्छ रेनल इम्पेयरमेन्ट है। भनेपछि एमाइनोग्लाइकोसाइडको साइड इफेक्ट तपाईँलाई थाहा छ साथीहरू, के हो त एमाइनोग्लाइकोसाइड इफेक्ट भन्यो भने है, ठिक छ, nephrotoxicity, ototoxicity, neuromuscular junction blockage, यो पनि हामी इन्जेक्टेबल र टपिकल फर्ममा हुन्छ, ओरली यो त के त युज हुँदैन। त्यसमा पनि एक्सेप्ट नियोमाइसिन भनेर भनिन्छ। अब भनिराख्दा धेरै चिजहरू आउँछन्, त्यो चाहिँ मैले क्लासमा भन्छु। नियोमाइसिन भनेको चाहिँ के हो भन्यो भने एन्टिबायोटिक जसको चाहिँ के त एन्टिफङ्गल प्रोपर्टी कुनको हुन्छ भन्यो भने नियोमाइसिन भनेर भन्नुपर्छ है। यस्ता यस्तै फार्मेसी सम्बन्धी बबाल बबाल कन्टेन्ट पढ्नको लागि फार्मा इन्फो नेपालको तयारी कक्षाहरू जोइन गर्न सक्नुहुन्छ, जसका लागि 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई हामीले पढाएको ठिक लाग्छ, हाम्रा कन्टेन्टहरू राम्रो लाग्छ, फाइदाजनक छन् भन्यो भने हाम्रो युट्युब च्यानललाई सेयर, सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आजको यो भिडियोबाट म बिदा हुन्छु, फेरि तपाईँहरूसँग नयाँ जानकारीमूलक भिडियो ल्याएर आउनेछु। हस्त, नमस्ते।